गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरुर्साक्षात् परब्रह्म तस्मै श्री गुरवे नमः।
हे प्यासी आत्मा, तपाईभित्रको परम तृप्तिलाई नमन, मेरो नमन स्वीकार गर्नुहोस्। स्वागत र अभिनन्दन आज पनि कार्यक्रम जागरणमा स्वामी आनन्द विनोदको। आज एउटा प्रश्नलाई लिएको छु मित्र, जुन प्रश्न सबै साधकको मनको हुन सक्छ। प्रश्न हो, ध्यानको अवस्थालाई प्राप्त गर्न कति समय लाग्छ होला दाजु? हामी कति समयमा ध्यानलाई उपलब्ध गर्न सक्छौँ होला? प्रश्नकर्ता मित्र, कसरी भन्न सक्छु म? यसको सामान्य जवाफ नै हुन सक्दैन। यो कुरा मैले भन्नुभन्दा पनि तपाईमाथि निर्भर गर्दछ। सबै परमार्थ पथका बटुवाहरूले, यात्रीहरूले एउटै समयमा एकैचोटि उपलब्ध गर्न सक्ने कुरो होइन अध्यात्म। तपाईको तीव्रता, तपाईको प्यास, तपाईको लगनशीलता, अभिप्सा, यी सब कुरामा निर्भर गर्दछ। एकै क्षणमा पनि उपलब्ध हुन सकिन्छ। जीवनभर लाग्न सक्छ वा जन्म जन्मान्तर पनि लाग्न सक्छ। तीव्र प्यासको एक क्षण पनि पर्याप्त हुन सक्छ। यो कुरा प्यासमा भर पर्छ। बेसरी तिर्खा लागेको छ भने एकदम प्राण प्रणले खोज्छ पानी। तिर्खा छैन भने किन खोज्छ र पानी, होइन र? व्यवस्थापनमा एउटा भनाइ छ, नतिर्खाएको घोडालाई पानी खुवाउन सकिँदैन। सुनेको थिएँ मैले, एउटा पहाडी बाटोमा एकजना यात्री कतै जाँदै थिए, नजिकै चौतारी थियो। एकजना बुढो मान्छे त्यहाँ बसिरहेका थिए। त्यो बुढो मान्छेलाई यात्रीले सोध्यो, कलौगा भन्ने ठाउँ पुग्न कति बेर लाग्छ मलाई, कति टाढा छ यहाँबाट, कति समय लाग्छ होला? त्यो बुढो मान्छेले केही जवाब दिएनन्, चुप्प लागेर बसिरहे। यात्री अचम्ममा पर्यो र अगाडि बढ्यो। 10-15 मिनट सँगसँगै हिँड्यो त्यो बुढो मान्छे। अनि अचानक त्यो बुढो मान्छे चिच्याएर भन्यो, ए भाइ, ए भाइ सुन, तिमीलाई कलौगा पुग्नको लागि 1 घन्टा लाग्छ। यात्रीले भन्यो, मैले अघि नै पर चौतारीमा सोधेको, तपाईँ चुप्प बस्नुभयो, मौन साध्नुभयो, केही बोल्नु भएन, अनि अहिले यति वर आएपछि किन नि? तिम्रो गति, तिम्रो रफ्तार, तिम्रो चाल, तिम्रो स्पिड नहेरिकन कसरी भन्न सक्छु र म? तिम्रो हिँडाइको चाल हेरेर थाहा पाएँ, अनुमान लगाउन सकेँ कि तिमीलाई कलौगा पुग्नको लागि 1 घन्टा लाग्छ भनेर। प्रिय मित्र, यो कथाको त्यो बुढो पात्र इमर्सन हुन्। तपाईँको रफ्तार तपाईँको गतिमा निर्भर गर्दछ ध्यानको अनुभूति हुन कति समय लाग्छ भनेर। यहाँ समयको कुरो होइन, यहाँ त प्यासको कुरो हो। तपाईभित्र कुनै समय हुँदैन। समय त बाहिरको यो संसारको हिसाब किताब हो। भित्र त प्यास छ। त्यो प्यास परिपूर्ण छ भने कति पनि समय लाग्दैन, एक पल पनि लाग्दैन। यो निर्भर गर्दछ तपाईमा। मलाई त लाग्छ मित्र, हामी कथित आध्यात्मिक यात्रीहरूको प्यास नै छैन, प्यास नै देख्दिनँ म। कति आउँछन् म कहाँ, एउटा जिज्ञासा पनि छैन, प्यास पनि छैन, केही पनि छैन। सामान्य कौतूहलता, अलिअलि प्यास भयो भने पनि एकदम अल्प थोरै प्यास प्रगाढ हुने हो भने मन्दिर, मस्जिद, गुरुद्वारा, चर्च, शास्त्र, परम्परा, यी सबै कुराले तृप्त बनाउन सक्दैन थियो मान्छेलाई। कसैलाई प्यास लागेको बेला पानीको व्याख्या र परिभाषाले भरिएको किताब उसलाई दिने हो भने ऊ तृप्त हुन्छ? यो प्रश्न तपाईँलाई। त्यो किताब 24 घण्टा पाठ गरोस्, उसको प्यास मेटिन्छ? फ्याँकिदिन्छ किताब र भन्नेछ, के गर्नु यो किताब, मलाई त पानी चाहिएको छ, पानी। पानीको बारेमा लेखिएको शास्त्र होइन। तर धर्मको संसारमा हेर्नुहोस् न, परमात्माको बारेमा लेखिएको शास्त्र समातेर बसेका छौँ हामी। ग्रन्थलाई पूजा गरेका छौँ, पाठ गरेका छौँ, गरौँ, राम्रै कुरा हो। व्याख्या गरेका छौँ, तालिम लिएका छौँ, तालिम लिन पनि घरबार छोडेर भारत पसेका छौँ। जबकि अध्यात्म भनेको परमात्माको सम्बन्धमा तालिम होइन, परमात्माको अनुभूति हो। आफैभित्र परमात्माको अनुभूति, त्यो परम अनुभूति नभइकन कोही पनि तृप्त हुन सक्दैन, नहोस् पनि। शास्त्रबाट, शब्दहरूको सङ्ग्रहबाट सुगा हुन्छौँ हामी, तर आत्मज्ञानी बन्न सक्दैनौँ। कहिलेकाहीँ मलाई एकदमै पीडा लाग्छ मानिसहरू किताबबाटै तृप्त भएको देख्दा, प्यास नै छैन। मैले यथार्थमा अध्यात्मको यात्रा गर्न थालेको लगभग 40 वर्ष भएछ। थुप्रै साथीहरू आए गए, कतिपयले आफ्नो पसल खोले धर्मको, त्यसमध्ये एक दुईजना साधकहरूले मात्रै आफ्नो यात्रालाई सच्चा निरन्तरता दिए, जोसँग सच्चा प्यास थियो। सद्गुरुहरूले दिनुभएको शब्दहरू, वाणीहरू साक्षी हुन्, प्रेरणाका स्रोत बन्न सक्छन्। तर त्यो शब्दलाई घोकेर, रटेर, समातेर पूजा गरेर बस्यो भने त्यो व्यक्तिको जीवनले सार्थकताको अवसरलाई गुमाउन सक्छ। मित्र, यहाँ त कस्तो छ भने नि, परमात्माको सम्बन्धमा व्याख्या गर्यो, पारायण लगायो, पेसा बन्यो धर्म। महामती के भन्नुहुन्छ? 400 वर्ष अगाडि झापड हान्नुहुन्छ हामीलाई। गोविन्द के गुण गाएके तापर मागत दान, दिक्क दिक्क पढ ते मानवी जो बेचत भगवान। परमात्माको गुण गाएर दान माग्छस्, धिक्कार होस् तँलाई। उदर कारण बेचे हरिको मुडो यही पायो रोजगार, भुँडीको लागि परमात्मालाई बेच्छस्, अरू रोजगारी पाइनस्। कथा कल्पनाको लोक धर्मको विषयवस्तु होइन मित्र। धर्म जिज्ञासाको विषयवस्तु हो। जिज्ञासा हुन्छ अनुभूतिको, जान्नुको। हामी मान्दिन्छौँ, अरूको कल्पनालाई मानिदिन्छौँ, अनि हाम्रो जिज्ञासा कुण्ठित बन्दछ। हामीभित्र छ जान्ने, अनुभव गर्ने जिज्ञासा, प्यास, तर हामी मानिदिन्छौँ आत्मा छ, परमात्मा छ, यो लोक छ, त्यो लोक छ, खोजबिन नै गर्दैनौँ। हाम्रो कथित विश्वासको कारण, हाम्रो कथित मान्यताको कारण हाम्रो जिज्ञासा कुण्ठित बन्दै गइरहेको छ, बनिरहेको छ। हाम्रो आध्यात्मिक यात्रा रोकिएको छ। हाम्रो जिज्ञासा अगाडि बढ्न सकेको छैन, गहिरो हुन सकेको छैन। यदि जिज्ञासालाई गहिरो बनाउनु छ भने मित्र, कथित विश्वासहरूबाट मुक्त हुनु जरुरी छ। इसाईहरू आफूलाई विश्वासी भन्छन्। एउटा कुरा भनौँ, आँखा देख्नेले सूर्यको प्रकाशलाई स्पष्ट देखेको छ भने, अनुभव गरेको छ भने भन्नुपर्छ र मलाई विश्वास छ सूर्यको प्रकाश छ भन्ने भन्नुपर्छ र? त्यहाँ त श्रद्धा हुन्छ, अनुभव हुन्छ, विश्वास होइन। विश्वास भनेको त के हो भने खोइ छ कि छैन, तर शास्त्रको आधारमा, पण्डित पुरोहितको आधारमा छ कि भन्ने विश्वास गर्दछु। त्यसकारण आध्यात्मिक दुनियाँमा विश्वास भन्ने कुरा थोत्रो कुरा हो। प्रिय मित्र, जिज्ञासालाई गहिराउनु छ भने, अध्यात्ममा गहिरिनु छ भने विश्वासको भरमा होइन, थोत्रो ज्ञान, साप्ताहिक ज्ञानको भरमा होइन, पण्डित मौलवी पास्टरहरूको व्याख्या प्रवचनको भरमा होइन। यस्ता खालका प्रवचनहरूले त हाम्रो जिज्ञासालाई मारिदिन्छ, नजानिकनै जानेको भ्रम पैदा गरिदिन्छ। परमात्मा छन् कतै आकाशमा बसेको, मोक्ष छ, पुनर्जन्म छ, आदि इत्यादि। हामी सबै भन्ने गर्छौँ आत्मा छ, परमात्मा छ, फलानो छ, ढिस्कानो छ। अनुभव छ? अनुभव छ कि छैन? नजानिकनै जानेको छु भन्ने भ्रम घातक हो। यसले तपाईँको प्यासको हत्या गरिदिन्छ, भित्रको ज्वलन्त प्यासलाई निभाइदिन्छ, जुन प्यासले तपाईँलाई परमात्माको अनुभूतिसम्म पुर्याउन सक्थ्यो। बरु अज्ञानी अन्जान हुनु नै जाति, जसले अनुभव गर्दछ कि म केही जान्दिनँ, उसको प्यास अदम्य बन्दछ। अज्ञानबाट अहंकार पनि उठ्न पाउँदैन। व्यक्ति तुच्छ कुराहरूबाट तृप्त हुन पनि पाउँदैन। कथित ज्ञानबाट झुटो तृप्ति मिल्न सक्छ, जुन चाहिँ आफ्नो गोडामा आफैले बन्चरो हाने सरह हो। हेर्नुहोस् न कथित ज्ञानीहरूलाई कति बोझिला। मैले कथित बौद्धिक सर्कलको बीचमा जीवन बिताएको वर्षौं बित्यो, मलाई अनुभव छ कथित बुद्धिजीवीहरूको अहंकार। त्यस्तो ज्ञानी हुनुभन्दा त अज्ञानी हुनु नै बेस। कमसेकम अज्ञानताले अगाडि बढ्नको लागि धक्का त दिन्छ, इन्धनको रूपमा काम त गर्छ।
अतृप्ति त पैदा गर्छ, परिवर्तन हुने चाहना त राख्दछ। युनानमा डेल्फी भन्ने ठाउँ छ। त्यहाँ एउटा पुजार्नी आमै थिइन्। उनले एक दिन भनिन्, यो संसारमा सबभन्दा ज्ञानी मान्छे सुकरात हुन्। मानिसहरू सुकरात कहाँ पुगे र सोधे, आमै त यसो भन्छन् नि, के तपाईँ साँच्चै नै संसारको सबभन्दा ज्ञानी मान्छे हो? खोइ किन त्यसो भन्छन् पुजार्नी आमै? मैले बुझ्न सकेको छैन। म त झन बुझ्यो झन्झन कठिन, झन्झन बुझ्यो झन्झन कठिन, यस्तो पो पाउँछु। अज्ञानता पो बढ्दै गएको छ मेरो। म त आफूलाई अहिले संसारको सबभन्दा अज्ञानी पो पाउँछु। फेरि पुगे जनसमुदाय पुजार्नी आमैको भएको ठाउँमा। होइन, कुरो बाज्यो नि आमै, सुकरात त आफूलाई सबभन्दा अज्ञानी भन्छन्, तर तपाईँ सबभन्दा ज्ञानी मान्नुहुन्छ, कसरी? त्यसकारण त जो आफूलाई सबभन्दा अज्ञानी देख्छ उनै त परम ज्ञानी, आमैको जवाब। तर हामी आफ्नो अज्ञानतालाई शब्दहरूको कथित ज्ञानमा लुकाउन चाहन्छौँ। अनि फेरि अज्ञानतामा जुन बल हुन्थ्यो, जुन तागत हुन्थ्यो, त्यो तागतलाई समाप्त बनाउँदछौँ। हामी अग्रगामी हुन सक्दैनौँ, मध्यम स्तरको जीवन जिउँछौँ। हाम्रो जीवनमा एउटा ऊर्जा, एउटा बल, उत्तप्तता सब हराउँछ। हामी निभेको निभेको जीवन जीवन बाध्य हुन्छौँ। हाम्रो ज्योति निभ्दछ। अहिले हेर्नुहोस् न, जताततै निभेका निस्तेज मान्छेहरूको जमात, जीवन्त ऊर्जावान, pool of energy, reservoir of energy हुनुपर्थ्यो हाम्रो जिन्दगी। तर यो कथित ज्ञानले खाइदियो हामीलाई, यो कथित ज्ञानले खाइदियो मानव समाजलाई। अब आउँ तपाईँको प्रश्नमा मित्र। दाजु, ध्यानको अवस्थालाई प्राप्त गर्न कति समय लाग्छ होला? हामी कति समयमा ध्यानलाई उपलब्ध गर्न सक्छौँ होला? तपाईँमा निर्भर गर्दछ मित्र। तपाईँले कथित ज्ञानको बोझलाई हुत्याउन सक्नुभयो भने अहिले नै, अधु नै ब भन्नुहुन्छ अष्टावक्र, यही नै पुरा हुन्छ कुरा, एक क्षणमा उपलब्धि मिल्दछ। म अस्ति आश्रममा साधक साधिकाहरूलाई भन्दै थिएँ, मानिसहरू तीन किसिमका हुन्छन्। पहिलो, जुनसुकै क्षेत्रमा पनि मनोरञ्जन मात्रै गर्ने, लागि नपर्ने। दोस्रो, अलिअलि लाग्ने तर पुरा मनले लक्ष्य प्राप्तिको लागि जीवन आहुति नगर्ने। यता गयो सङ्कलन गर्यो, उता गयो टिप्यो चोर्यो। र तेस्रो किसिमको मान्छे भौतिक दुनियाँमा लागे पनि र आध्यात्मिक दुनियाँमा लागे पनि पुरै आफूलाई होम्ने, त्यस्तो व्यक्ति सफल हुन्छ। तपाईँ आफूलाई मूल्याङ्कन गर्नुहोस् मित्र, यी तीन मध्ये तपाईँ कुन किसिमको साधक हो? यो तेस्रो किसिमको साधकलाई भौतिक लक्ष्य वा आध्यात्मिक लक्ष्य हासिल गर्न कतै पनि समय लाग्दैन। मेरो साधना कालमा हामी गुरु उर्गेन रिम्पोछेको छत्रछायामा साधना गर्दै थियौँ। श्रीधर राणा हाम्रो सहयात्री हुनुहुन्थ्यो, धर्मवज्र, म सामतेन दोर्जे, अकलजी, सप्तजी, तेजेन्द्र प्रताप बस्नेत, थुप्रै अरू साथीहरू पनि सहयात्री थिए। त्यसमध्ये एकजना भाइ साथी हुनुहुन्थ्यो रमेश दाहाल। अहिले उनी डाक्टर हुन्, ह्यान्डसम व्यक्तित्व। अचानक दुब्लाउँदै दुब्लाउँदै गएको पाएँ, कमजोर देखिन्थे। मैले एक दिन सोधेँ, रमेश के भयो, किन यसरी दुब्लाएको? रमेशले जवाफ दिएका थिए, विनोदजी हेर्नुहोस् न, संसारको मान्छेलाई एक थरीको मात्र दुःख छ, श्रम गरे पुग्छ। हामीलाई भौतिक जगतमा पनि प्राण छोड्नुपर्ने अनि आध्यात्मिक संसारमा पनि प्राण प्रणले लाग्नुपर्ने। एकातिर एमबीबीएसको पढाइ, अर्कोतिर बुद्धिज्मको कठोर ध्यान साधना, मेरो त प्राणै फुस्किन लागिसक्यो। रमेश, तपाईँ अहिले कहाँ हुनुहुन्छ मलाई थाहा छैन, तर आज यो प्रवचनमा तपाईँलाई सम्झेँ। प्रिय प्रश्नकर्ता मित्र, तपाईँले पनि शीघ्र ध्यानलाई उपलब्ध गर्नु छ भने, ब्रह्मत्वको अवस्थामा पुग्नु छ भने आफूलाई अलिकति पनि नबचाइकन होमिदिनुहोस् ध्यानको अनुष्ठानमा।
पूर्ण मनले, कछुवाले झैँ आफ्ना इन्द्रियहरूलाई समेटेर, अर्जुनले झैँ माछाको आँखालाई मात्र देखेर, बुद्धले झैँ म अब ज्ञान प्राप्त नभइन्जेल यो वृक्ष मुनिबाट उठ्दिन भन्ने संकल्प गरेर, अनि सोध्नै पर्दैन कति समय लाग्छ भनेर, कहिले गन्तव्यमा पुग्छु भनेर। आजलाई यति नै। प्रिय मित्र, आज सबैलाई काम लाग्दो एउटा साधक प्रश्नमाथि चर्चा गरियो। तपाईलाई पनि काम लाग्यो नै होला। आउँदो हप्तासम्मको लागि यो स्वामी आनन्द विनोदलाई तपाईँकै आफ्नो कार्यक्रम जागरणबाट बिदा दिनुहोस्। बिदा पाऊँ। प्रणाम।